साथीहरू नमस्कार र गुड इभिनिङ भन्न चाहन्छु। सत्य र यथार्थ कुरो बोल्दा कहिलेकाहीँ तितो हुन्छ। रवि लामिछानेज्यूलाई रूपन्देहीमा बयान लिइसकेर अहिले पोखराको लागि उडाइसकिएको छ भने उहाँ पोखरा विमानस्थलमा चाहिँ अवतरण गर्ने क्रममा हुनुहुन्छ। र यसै बिचमा भन्दैछु, यी टाउके र भरौटे दुई त्याईको दम्बको बाउ धनराज गुरुङलाई पनि बयान लियो भनेर चाहिँ पुलिसले भनेको छ। अनि यिनीहरूको बाउ धनराज गुरुङलाई बयान लिँदा चाहिँ पक्रिनु पर्दैन, पक्राउ पुर्जी जारी गर्नु पर्दैन, किनकि ऊ देवता हो यिनीहरूको, यी चोरहरूको देवता हो, किनकि ठगको नाइके चाहिँ उही हो नि त। अनि यस्ता ठगका नाइकेहरूलाई बयान लिँदाखेरि चाहिँ खुलम खुल्ला एकदम सोफामा राखेर एकदम खुल्ला रूपले लिनुपर्छ। एउटा रवि लामिछाने मात्रै देश डुबाउने हो। कसम होला, नेपाल आमा रोएकी छिन्, सारा जनता रोएका छन्। चोर र भ्रष्टाचारीका नाइकेहरूले यो देश सक्नका लागि एउटा रवि लामिछानेलाई केन्द्रित गरेर राजनीतिक प्रतिशोध साधेका छन्। कसम होला, यो देशमा रवि लामिछाने छुटे भने यी चोरहरूको हाहाकार हुनेछ। यसका।